दिएका पौराणिक पात्रहरूका बारेमा तपाईलाई के जानकारी छ, छोटो गरी बताउनुहोस् भनिएको छ। यो दोस्रो पाठको सुरु हुनुभन्दा अगाडिको हो। यहाँ सीताको दिएको छ, भीमको दिएको छ, भस्मासुरको छ र एकलव्यको छ। मैले यहाँ सीताको लेखेको छु। सीताको चाहिँ यस प्रकार छ। सीता रामायणमा आधारित एक आदर्श पात्र हुन्। मिथिलाका राजा जनकको सबैभन्दा जेठी छोरीको रूपमा उनको जन्म भएको थियो। उनको विवाह अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्र रामसँग भएको थियो। रामले शिवको धनु भाँचेपछि उनीहरूको विवाह भएको हो। भगवान रामकी पत्नी धर्मानुरागी आदर्श राजा दशरथकी बुहारी र जनकपुर मिथिलाका राजा जनककी छोरी मात्र नभएर उनी नेपालकी गरिमामय छोरी हुन्। सीता आदर्श पत्नी, आदर्श माता, आदर्श भाउजू, आदर्श बुहारी, आदर्श महारानी र समग्रमा उनी आदर्श नारीका रूपमा चर्चित भएकै कारण राष्ट्रले राष्ट्रिय विभूति मानेको छ। भस्मासुरको बारेमा मैले यहाँ लेखेको छु। भस्मासुर कस्तो खालको पात्र हो र ऊ कसरी पतन भयो, उसको नाम कसरी भस्मासुर रहन गयो भन्ने मैले यहाँ उल्लेख गरेँ। त्यसै गरी हर्कुलस छ। हर्कुलसको बारेमा मैले जानेसम्म यहाँ लेखेको छु र यो त्यसै गरी भीमको बारेमा लेखेको पनि छु र यो भीम महाभारतको पात्र हो। र तपाईहरूले यसै गरी अरू पनि खोजेर अरूको बारेमा लेख्न सक्नुहुन्छ। र अब अर्कोमा जान्छु म। र त्यसै गरी अब शब्द भण्डार अन्तर्गत शब्द भण्डारमा रहेका केही शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ मैले शब्द र अर्थबीच जोडा मिलाएको छु र यो यहाँहरूले हेर्न सक्नुहुन्छ। यो 3 नम्बरमा छ त शब्द जोडीमध्ये विपरीतार्थी शब्द जोडीलाई चिनेर गोलो घेरा लगाउनुहोस् भने विपरीत अर्थ आउने शब्द जहाँ छ त्यहाँ गोलो घेरा लगाउने हो र अरू त्यतिकै छोडिदिने हो। यहाँ तपाईहरूलाई यो देखाइएको छ। अर्को 4 नम्बरमा छ कक्षामा छलफल गरी तलका विपरीत अर्थ बुझाउने शब्द लेख्नुहोस् भनेको छ। विपरीत अर्थ बुझाउने यो शब्दहरू अगाडि छ र विपरीत अर्थ बुझाउने शब्दका यी चाहिँ अर्थहरू पछाडि छ र मित्रको शत्रु, उकालो ओह्रालो, यस्तै यहाँले हेर्नु। त्यसै गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ 5 नम्बरमा। यो शब्द भण्डार अन्तर्गतकै हो र यो वाक्यहरू यसरी वाक्यमा प्रयोग गरिएको छ शब्दहरूलाई र यहाँहरूले योभन्दा राम्रो तरिकाले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँ केही नमुनाका रूपमा मात्रै राखिएको छ। त्यस्तै अर्को छ बोध र अभिव्यक्ति अन्तर्गत यहाँ छ यी शब्दहरू शुद्धसँग सार्नुहोस् भनेको छ। यहाँले कापीमा सारेर शुद्धसँग सारेर आफ्नो लेखन सिपलाई बढाउन सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा छ पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यो क ख ग घ ङ यो 5वटा छ र यसको उत्तरहरू यहाँ तपाईँले पहेँलो रङ्गमा पछाडि ठिक बेठिक छुट्याइ लगाइएको छ। 3 नम्बरमा ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। ठिक उत्तर कुन हो त्यसमा ठिक चिन्ह लगाउने, यहाँ ठिक चिन्ह लगाइएको छ। यसलाई ध्यान दिएर हेर्नुभयो भने यसले पनि तपाईँहरूलाई सहयोग। अर्को छ 4 नम्बरमा पाठका आधारमा एक वाक्यमा उत्तर लेख्नुहोस् भनेको छ। यो एक वाक्यमा उत्तर लेख्ने हो, धेरै लामो लेख्नु पर्दैन। यहाँ साना साना उत्तरहरू र यो घ नम्बर, ङ नम्बर, च नम्बर पनि त्यसै अन्तर्गतको हो र यहाँ उत्तरहरू लेखिएको छ। योभन्दा सकेसम्म छोटो बनाएर यहाँहरूले। अर्को छ 5 नम्बरमा पाठका आधारमा लामो उत्तर दिनुहोस् भनेको छ। यो लामो उत्तर भनेपछि यसलाई अलि ध्यान दिएर पढ्नुपर्छ। यो परीक्षाहरूमा पनि विशेषतः आउने। त्यसैको बाँकी यहाँ छ। यो यवक्रीतको पाठबाटै यो कथाहरू छोटकरीमा यहाँ लेखेर यसलाई पुष्टाइ गर्ने काम छ। कुमार यवक्रीत ख नम्बरमा कुमार यवक्रीत कथाको मुख्य सन्देश लेख्नुहोस् भनेको छ। मुख्य सन्देश के हो भनेर हामीले लेख्नुपर्छ अन्तिममा। र यो यसरी कथाको सार, कथाको मुख्य कुराहरू, कथाले भन्न खोजेका कुरा लेख्दै लेख्दै गरेर के हो भनेर अन्तिममा गएर जोड दिनुपर्छ। र बिना मिहिनेत र बिना श्रम फल पाइँदैन, आम्दानी पनि हुँदैन भन्ने नै यस कथाको मुख्य सन्देश हो जस्तो लाग्छ मलाई। त्यसै गरी कथाको दोस्रो र तेस्रो अनुच्छेदबाट 5वटा 6 नम्बरमा छ, 5वटा प्रश्न बनाउनुहोस्। तपाईँले बनाएका प्रश्नहरू साथीलाई सोध्नुहोस् र साथीले सोधेका प्रश्नको उत्तर तपाईँ पनि दिनुहोस् भनेको छ। यो यहाँहरूले यो प्रश्न कथाको दोस्रो र तेस्रो अनुच्छेदबाट चाहिँ यो प्रश्नहरू बनाउनुपर्छ। यहाँहरूले योभन्दा फरक प्रश्नहरू पनि बनाउन सक्नुहुन्छ। अर्को छ 7 नम्बरमा कथाको पहिलो अनुच्छेदको सार लेख्नुहोस् भनेको छ। सकेसम्म छोटो बनाएर हामीले सार लेख्नुपर्छ। सार लेख्दाखेरि 1/3 हुने गरी लेख्नुपर्छ। यहाँ भाग हुने गरी लेख्नुपर्ने। अब 8 नम्बरमा छ, इन्द्रले यवक्रीतलाई नपढी ज्ञान मिल्दैन भन्ने कुरा बुझाउने शैली तपाईँलाई कस्तो लाग्यो, आफ्ना तर्क दिएर एक अनुच्छेद लेख्नुहोस् भनेको छ। यहाँ मैले लेखेको छु, यो यहाँले हेर्न सक्नुहुन्छ र यसमा थपघट पनि गर्न सक्नुहुन्छ। त्यसैगरी 9 नम्बरमा छ, कुमार यवक्रीतको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो, तपाईँको विचार प्रस्तुत गर्नुहोस् भनेको छ। कुमार यवक्रीतको ठाउँमा तपाईँ भइदिएको भए के गर्नुहुन्थ्यो होला? हामीले अनुमानका कुराहरू, हाम्रा मनका कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। भाषिक संरचना र वर्णविन्यास अन्तर्गत छ, अन्तर्गतका यो छ, यो चाहिँ नि तपाईँहरूले पढ्ने हो यहाँ। अनि यहाँ केही प्रश्नहरू पनि छन्। माथिको कुराकानी मनमा नै पढ्नुहोस्। त्यहाँ रेखाङ्कन गरिएका शब्द नामका सट्टामा प्रयोग भएका छन्। नामका सट्टामा प्रयोग हुने शब्द, यस्ता शब्दहरू सर्वनाम हुन्। यी सर्वनामलाई नदोहोऱ्याइकन टिपुट गर्नुहोस् भनेको छ। नदोहोऱ्याइकन हामीले टिपुट गर्नुपर्छ। यहाँ मैले टिपेको छु, तिमी, तिमीहरू, आफै। अब तिमी, तिमीहरू एउटै हो, तर त्यो एक वचन र बहुवचन, यसरी हामीले वचनको आधारमा पनि शब्दहरू भएको हुनाले मैले लेखेको छु र यसलाई यहाँले 2 नम्बरमा छ, वाक्यमा आएका सर्वनाम चिनेर खाली ठाउँमा लेख्नुहोस् भनेको छ। सर्वनाम, वाक्यमा आएका सर्वनाम क नम्बरमा छ, जो मिहिनेत गर्छ त्यो सफल हुन्छ भनेको यहाँ चाहिँ जो अघिल्लो वाक्यमा जो छ र पछिल्लो वाक्यमा त्यो छ, यी सर्वनाम हुन्, त्यहाँ लेखिएको छ। यसै गरी अरू पनि लेखिएको छ, यहाँले यसलाई पनि अध्ययन मनन गर्न सक्नुहुन्छ। अर्को छ 3 नम्बरमा, रातो पारिएका नामका सट्टामा प्रश्न बुझाउने सर्वनाम राखेर वाक्य बनाउनुहोस् होस् भनेको छ। यहाँ मैले रातो चाहिँ पारिएको रहेनछ, यहाँहरूले किताबमा हेर्न सक्नुहुन्छ। र यहाँ बहिनी घर गइन्, को घर गइन् भनेको छ, प्रश्न उत्तर छ, हामीले प्रश्न बनाउनुपर्छ सर्वनाम, प्रश्न बुझाउने सर्वनामहरू राखेर। 4 नम्बरमा छ, अनुच्छेद पढी सर्वनाम शब्द टिप्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो अनुच्छेद पढ्ने र मैले टिपेको छु, माथिको अनुच्छेदबाट टिपेका सर्वनाम जनाउने शब्दहरू भनेर, र अनि त्यसै गरी तिनलाई वाक्यमा प्रयोग गरेर केही नमुनाका रूपमा यहाँ राखेको छ। यसै गरी तपाईँले अरू पनि वाक्य बनाउन सक्नुहुन्छ। अब 5 नम्बरमा छ, दिएको अनुच्छेद मनमा नै पढ्नुहोस् र सुरु, बीच र अन्त्यमा दीर्घ इकार लागेका शब्दको सूची बनाउनुहोस् भनेको छ। दीर्घ इकारलाई हामीले ख्याल गर्नु पर्यो र अरू छु, सुरुमा दीर्घ इकार लागेका शब्दहरू भनेको छ, बीचमा दीर्घ इकार लागेका शब्दहरू, अन्त्यमा दीर्घ इकार लागेका शब्दहरू भनेको छ। यहाँ केही टिपेको छु र यसलाई पनि यहाँहरूले राम्रोसँग ध्यान दिनु। 6 नम्बरमा कुमार यवक्रीत पाठको अन्तिम अनुच्छेदबाट दीर्घ इकार लागेका शब्दको सूची बनाई शिक्षकलाई देखाउनुहोस् भनेको छ। अब कुमार यवक्रीत भन्ने पाठको हामीले पढिसक्यौँ र यो पाठको चाहिँ नि अन्तिम अनुच्छेद पढेर त्यहाँ दीर्घ इकार लागेका शब्दहरू टिप्नुहोस् भनेको छ। यो टिप्नु होला, मैले केही शब्दहरू टिपेर यहाँ राखेको छु। त्यस्तै अब सुनाइ पाठ 2, सुनाइ पाठ 2 सुनेर खाली ठाउँ भर्नुहोस् भनेको छ। यो तपाईँहरूले सुनेर मात्रै गर्नुपर्ने हो र मैले यहाँ यसलाई पनि यहाँ उतारेको छु। यसलाई पनि गरी सुनाइ पाठ 2 का आधारमा जोडा मिलाउनुहोस् भनेको छ। यो जोडा मिलाउने पनि यहाँहरूले त्यही सुनाइ पाठ 2 का आधारमा जोडा मिलाउने हो। मैले यहाँ जोडा मिलाएर देखाएको छु, यो अध्ययन गर्नुहोला र यसै अनुसार तयारी पनि छ। सुनाइ पाठ 2 कै आधारमा सुनेका आधारमा उत्तर भन्नुहोस् भनेको छ। महाभारतमा कसका कथा छन् भनेको छ, मैले यहाँ उत्तर लेखेको छु। र त्यसै गरी ख नम्बरमा महाभारतको मुख्य सन्देश के हो भनेको छ, यो पनि मैले उत्तर लेखेको छु। र अब यसरी यो पाठको सबै अभ्यासहरू यहाँ राखिएको छ।